चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तैपनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको। हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी यहाँ सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा थ्रेट भयो भने जुनसुकै पदाधिकारी पनि हामी रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो। त्यसरी बुझ्नु होला। कुर्ची कुर्चीमाथि चढेर कार्यालय समयमा कार्यालयमा काम नगरेर यहाँ देख्नु भएको छ नि त, महानगरको प्रहरीमाथि धरपकड गरिरहनु भएको छ, यो कार्यालय कब्जा गरिरहनु भएको छ, सबैले देखिरहेछन्। 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ। हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ हामी।
यहाँ देख्न सक्नुहुनेछ यतिखेर। सर, यहाँ तोडफोड पनि भयो राजु, तोडफोड भयो।
हजुर, देख्नु भएको छ त,
यो के भइरहेछ सर? कर्मचारी बिच यो चाहिँ यस्तो
कर्मचारीहरू चाहिँ कार्यालयमा काम गर्नुपर्ने हो, काम गर्नुपर्ने कर्मचारीहरू चाहिँ देखिरहनु भएको छ त।
यहाँ कति जति क्षति भयो होला? यहाँ तोडफोड पनि
अब भोलि हेर्छौँ हामी, भोलि हेर्छौँ,
तपाईँहरूमाथि पनि हातपात भएको हो?
प्रश्नै छ त, तर हामी संयमपूर्वक हामीले गरिरहेछौँ।
तर तपाईँहरूलाई जागिर हामीले दिएको भन्ने खालका प्रश्नहरू गर्दै तपाईँहरूलाई धरपकड गरियो नि।
त्यो त्यसैलाई सोध्नु होला, जसले भने त्यसैलाई सोध्नु होला। हामी त्यस्ता कुरामा छैन। हामी चाहिँ चेन अफ कमान्ड र अनुशासनभित्र रहने प्रहरी। हामी कोही उत्तेजित भयो भन्दा हामी उत्तेजित हुँदैनौँ। हामीलाई दिएको आदेश हामी अक्षरशः पालना गर्छौँ, त्यति हो।
अधिकृतलाई आज छिर्न नदिने हो महानगर।
अब एउटा कुरो के भनेदेखि मैले यो कतिपय कुराहरू चाहिँ हामीलाई स्पष्टै आदेश भएको कुरा हो। यो यसरी तामझाम गरेर छ नि, यो ठिक भएन। तामझाम गरेर जुन किसिमको भएको छ त्यो ठिक भएन। हामी सुरक्षाकर्मीमाथि नै अरूले त भन्दैन, हामी जनप्रतिनिधिहरू एकदम संयमित हुनुहुन्थ्यो, उहाँहरूप्रति केही छैन, तर केही कर्मचारी साथीहरूको रवैया देखियो नि, कुर्ची कुर्चीमाथि चढेर कार्यालय समयमा कार्यालयमा काम नगरेर यहाँ देख्नु भएको छ नि त, महानगरको प्रहरीमाथि धरपकड गरिरहनु भएको छ, यो कार्यालय कब्जा गरिरहनु भएको छ, सबैले देखिरहेछन्। तर हामी सम्मानपूर्वक हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ,
प्रमुख प्रशासकीय अधिकृतको यहाँ ढोका नै फोडिएको छ त सिसा।
देख्नु भएको छ त प्रत्यक्ष।
तर उहाँहरूले त आफ्नो हक अधिकारको लागि, आफ्नो स्यालेरीको लागि, आफ्नो पेटको लागि गरेको भन्ने हुन्छ नि।
अनि त्यो कुरासँग हामी पनि हेर्नुहोस्, यही महानगरको कर्मचारी हो होइन। त्यो अब कति राजनीतिक भाषाहरू हामी बोल्दैनौँ, बोल्न पनि पाइँदैन। हामी कर्मचारी सीमाभित्र बोल्ने हो। कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो हो, त्यसैको लागि हामी बसेका छौँ।
राजनीतिक भाषा बोल्दैन भन्दै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतलाई छिर्न नदिनु चाहिँ त्यो चाहिँ राजनीति भएन र?
अब के गर्ने सर? अब के हुन्छ?
खै यसको एन्सर दिनु भयो नि त सर।
के हुन्छ देखिरहनु भएको छ, जे भइरहेको त्यही हुन्छ, देखिरहनु भएको छ।
नगर प्रमुख सर, प्रहरी प्रमुख सर,
अब यस विषयमा तपाईँको म पछि कुरा गर्ला। हस्, धन्यवाद।
होइन, अहिले भन्नु न, लाइभमा भन्नु न, एन्सर त अहिले दिनु पर्यो नि सर। तपाईँले राजनीतिक घटनाक्रममा जोडिन भन्दा भन्दै यो छिर्न नदिनु पनि एउटा राजनीतिक भएन।
हो, हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त।